यो गीत सबै मध्ये तपाईँलाई सबभन्दा मन परेको तुक्का कुन हो? एक तुक्का गाइदिनुहोस् न।
अब यो गाउनलाई त सङ्गीतै गर्ने मान्छेलाई गाउन पठाउनु पर्ने कस्तो ठाउँ फसाउनु भयो तपाईँले?
होइन, पछिल्लो समय के ट्रेन्ड चलेको छ भने अभिनय गर्नेले पनि गाउन सक्यो भने चाहिँ अभिनयमा डुबेर गर्ने भयो त्यसले, होइन? गाएन भने चाहिँ डाइरेक्टरले भने मात्रै चाहिँ गर्ने भयो। तपाईँ त आफै डाइरेक्टर पनि आफै हुनुहुन्छ अनि आफैले शब्द लेख्नु भएको छ भने तपाईँले त पक्कै गाउनै पर्छ।
यो त यस्तो ठाउँ फसाए जस्तो लाग्यो माधव सर। दुई टुक्का एक टुक्का कति हो उहाँले भनेअनुसार दुईजनाले पनि गाउनु है।
धर्म सन्ध्या।
सारा आँसु खुसी अनि माया नै माया दिए।
Okay,
Okay, 1 2 3 go. सारा आँसु खुसी अनि माया नै माया दिए, हो सारा हाँसो खुसी अनि माया नै माया दिए, प्यारको नसामा सधैँ आँसु पिए, सधैँ आँसु आँसु पिए।
बाँकी यो एक्टिभ इन्टरटेनमेन्टको युट्युब खोलेर हेर्नु होला।
ओके ओके, बाँकी युट्युबतिरै जानुपर्छ।
एडिट गर्दाखेरि यति कुनै कुनै ठाउँमा हट टचिङ दृश्यहरू पनि छन्, जुन दृश्यले गर्दाखेरि मैले एडिट गर्दा गर्दै पनि मेरो आँखाबाट आँसु झरेका छन्। जुन दृश्य हेर्नको लागि तपाईँहरूले युट्युब खोलेर हेर्नुपर्ने हुन्छ होइन। त्यसको लागि म तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु र कृपया सर्च गरेर हेरिदिनु होला, प्ले गरिदिनु होला र त्यसमा कमेन्ट लाइक पनि गरिदिनु होला, मन परे सेयर पनि गरिदिनु होला।
सबभन्दा पहिलो प्रश्न सम्पादकज्यूलाई, तपाईँले अहिले बोल्ने क्रममा के भन्नुभएको छ भने मलाई त्यो सम्पादन गर्ने क्रममा एक दुईवटा सिन यस्तो आयो कि म रोएर सम्पादन गरेको छु भन्नुभएको छ, होइन?
आँसु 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 आयो भन्नुभयो।
त्यो ठ्याक्कै त्यो सिन कति मिनट छ भनिदिनु त।
होइन, उहाँलाई परेछ क्या त्यसका बाजे।
अब यस्तो हुन्छ, त्यो मिनेट मलाई एकदम मिनेट होइन सेकेन्ड पनि थाहा छ, तर अहिले मिनेट र सेकेन्ड मात्रै भनिदियो भने सिधा दर्शकहरूले स्किप गरेर त्यहीँ लगेर त्यही मात्रै हेर्छन्, अरू हेर्दै हेर्दैनन्।
भनिहाल्यो।
त्यो भएर अहिले यसलाई गोप्य नै राख्नु।
धन्यवाद, धन्यवाद।
हजुर,
तपाईँले त यो गीतमा धेरै धोका पाउनुभयो है,
बेसरी
अनि यो जीवनमै धोका पारेर लेखेको कि धोका पार लेखेको कि लेखेर पाएको?
यो जीवनमा धोका पाएर लेखेको भन्दा पनि लेखेर धोका पाएको,
लेखेर धोका पाएको नि। ए,
लेखेर धोका पाए पछाडि त गीत बन्यो नि।
यो गीत चाहिँ अडियो बनाउनेदेखि भिडियो सुटिङ गर्ने बेलासम्म तपाईँले कति दुःख पाउनुभयो?
हजुर, बेसरी दुःख पाइयो नि। एक त गीतै लेख्दा दुःख पाइयो, किनभने त्यो गीत पनि त्यत्तिकै सिर्जना हुँदैन, निकै मेहनत पर्छ त्यसमा पनि, होइन? अब आफैमा कतिपय कुराहरू आफैमा घटेका घटनाहरू समावेश हुन्छन् भनेदेखि गीत सङ्गीतमा कतिपय काल्पनिक घटनाहरूलाई आधारित गरेर चाहिँ लेख्नुपर्ने हुन्छ। म्याक्सिमम् गीत लेख्दै पनि त मेहनत पर्यो। त्यो पछाडि त अब अडियो बनाउनलाई हाम्रो माधव सर हुनुहुन्छ, सङ्गीत गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो, स्टुडियो धाउनु पर्यो, त्यसलाई लाइभ बाजाहरू हाल्नु पर्यो। नर्मल्ली अडियो बनाउँदा अनि भिडियो बनाउँदा निकै दुःख त भइहाल्छ, दुःख पाइयो र दुःख पाएर त दुःख गरेर त यति राम्रो सिर्जना यहाँहरू माझ ल्याउने अवसर पाइयो।
सर
तपाईँले त अनि सुटिङमै पनि त्यस्तो के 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 यताउति गरेको भन्ने आरोप आयो त के हो, के भन्नुहुन्छ?
उहाँले अब कथा त्यही अनुसार सिर्जना गर्नुभएको छ। अनि अब जाऊ न दिउँ न त, मेरो रोलै त्यस्तो छ भनेर अनि मैले नि खास यो रिलमा मात्रै हो, रियलमा होइन।
यो अभिनयमा तपाईँलाई चित्त बुझेको छ?
ठिक छ, किनकि मलाई ब्रेक स्टार्टिङ यो क्षेत्रमा ल्याउनु भएकै मलाई बिजनजीले हो।
खुसी हुनुहुन्छ? आम दर्शकले तपाईँहरूलाई किन हेरिदिनु पर्ने?
हामीले किन हेरिदिनु पर्ने भन्दा पनि अब आँखाको इन्जोय,
भनेपछि यो गीत बिल्कुल मनोरञ्जनको लागि मात्रै हो।
मनोरञ्जन प्लस यसमा अलिकति जुन पीडा छ नि, पीडा चाहिँ व्यक्त गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ भन्ने खालका र यी गीतमा भएका सिर्जना जुन शब्दहरू छन् ती शब्दहरूले पनि अलिकति मन राम्रै छुन्छ र केही हल्का
अभिनयको क्रममा तपाईँले यसको महसुस कति गर्नुभयो?
महसुस गरेँ मैले।
भनेपछि पुरै डुबेर अभिनय गर्नुभयो है।
एकदम एकदम।
धन्यवाद। यो बिचमा एरेन्ज गर्नुहुने हाम्रो आदरणीय सर हुनुहुन्छ, माधव सर, यसको चाहिँ सङ्गीत पनि तपाईँले गर्नुभएको छ।
सङ्गीत पनि उहाँले।
हजुर,
कस्तो लाग्यो सर तपाईँलाई यो सङ्गीत गर्ने क्रममा तपाईँले कुन भावमा डुबेर सङ्गीत गर्नुभयो?
यो शब्दले जे बोलेको थियो होइन, अलिकति वियोगान्त प्रेमिल जोडीहरूको एउटा कथा, वियोगान्त कथा छ। यो कथालाई चाहिँ त्यही किसिमले अब यसो कसैलाई दुःख पऱ्यो मलाई, पीडा पऱ्यो भने अब त्यो दुःख कुरा सुनाउनु पऱ्यो। मैले तिमीलाई धेरै माया गर्छु प्रिय, किन छोड्यौ मलाई भन्दाखेरि त तिमीलाई मैले धेरै माया गर्छु किन छोड्यौ यसरी बोलिँदैन। प्रिय तिमी मलाई किन छोड्यौ, कति माया गर्छु, जस्तो शब्दले बोलेको छु त्यस्तै भावले भन्नु पऱ्यो। मैले बनाउने प्रयास गरेको छु मेरो आफ्नो सिर्जना, यो गीतले भनेअनुसार, यो शब्दले भनेअनुसार शब्दलाई न्याय गर्ने प्रयास मेरो छ। कस्तो के भयो यहाँको मूल्याङ्कन यहाँहरूले गर्नुहोला अवश्य पनि। आजै मात्रै रिलिज भएको 3:45मा बजारमा आएको यो हाम्रो कम्पनी एक्टिभ म्युजिक प्रणालीबाट आइरहेको छ।
प्राली
यसको ओनर हुनुहुन्छ, यसको संस्थापक हुनुहुन्छ हाम्रो विजय नौबागेजी। अत्यन्त सुन्दर गीत, आफूलाई सुन्दर लागेको, किनकि म पनि आबद्ध हुने अवसर पाएको छु। कारणवश उहाँको हाम्रो विजय नौबागेजी यसमा श्रेय जान्छ उहाँलाई। साथै यसलाई मिठो सुमधुर आवाजमा गाइदिनु भएको छ हाम्रो रूपक डोटेलजीले। उहाँ सुमधुर गायक हुनुहुन्छ, नेपालका एकदम ख्याति प्राप्त कलाकार हुनुहुन्छ। उहाँलाई यहाँबाट सम्झिन चाहेँ। उहाँ अवश्य पनि यो गीत कस्तो छ, मैले धेरै बोलेँ भने बोले बोले जस्तो लाग्छ भने यहाँले आफैले सर्च गरेर हेर्न सक्नुहुन्छ। अवश्य पनि यहाँको मनले त्यही भन्छ जुन मैले बोलिरहेको छु, यहाँको मनले पनि त्यही भन्छ। म आशावादी छु, म ढुक्क छु। र मसँग साथमा हुनुहुन्छ यो गीतमा सुन्दर अभिनय निभाउनु हुने, अभिनय गर्नुहुने, नायकको भूमिका निभाउनु हुने यस गीतका सर्जक हुनुहुन्छ। शब्द सिर्जना गर्नुभएको छ उहाँले, एउटा थिम बनाउनु भएको छ, यस्तो खालको भनेर एउटा कथा बनाउनु भएको छ। जुन शब्दमा कथा लेख्नु भएको थियो त्यस्तै गरी भिडियोमा पनि कथा सिर्जना गर्नुभएको छ। विजय नौबागीजी हुनुहुन्छ साथमा, मसँग साथमै हुनुहुन्छ। यसै गीतमा एउटा नेगेटिभ भूमिका खेल्नु भएको छ। एउटा उहाँको विजय सरको मुटुलाई चटक्क काटेर उहाँले आफै खल्ती हालेर लिएर जानुभएको छ। यो सुन्दर कथालाई यहाँले अत्यन्त उत्कृष्ट तवरमा शैलीमा निभाउनु भएको छ।
मोहन सर, यो तपाईँले भिडियो हेर्नुभयो अनि आजको माहौल पनि हेर्नुभयो, यो माहौलमा तपाईँलाई केही खड्के जस्तो लागेको छ?
हजुर हजुर हजुर। अब गीत असाध्यै राम्रो लाग्यो। अब त्यहाँनिर विशेष गरेर नायक नायिकाले चाहिँ विशेष गरेर हिरो अनि त्यो हिरोनी अनि त्यहाँ विशेष गरेर भिलेन पनि भन्ने जस्तो कुरो त्यहाँ देखियो होइन। तर तिनै नायिकालाई चाहिँ यस आजको यो सार्वजनिक कार्यक्रम देख्न नपाउँदा अलिकति अलिक कता कता के नपुगेको जस्तो अनुभूति चाहिँ भए।
अब अन्तिममा नायिकालाई लिएर जाने चाहिँ हाम्रो खलनायकजी हुनुहुन्छ दिलीप सर होइन?
म त्यही कुरा जोड्न लागिरहेको थिएँ। भन्नुहोस्
अब त्यो बारेमा चाहिँ नायिका कहाँ छिन् त? अब उहाँले जवाफ
यो दिलीप सरलाई सोध्नुपर्छ,
तपाईँले कहाँ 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 चाहिँ यो भिडियोको नायिकालाई कहाँ लिएर राख्नु भएको छ?
दिलीप सरलाई सोध्नुपर्छ है।
मैले धेरै सार्वजनिक नगरिकन मैले एक ठाउँमा पठाएको छु।
ए एक ठाउँमा
होइन,
होइन,
पठाएको छु
विशेष उहाँको कार्यव्यस्तताले गर्दा उहाँको एउटा कुनै अब गाउँको एउटा अलि लामै दुर्गम ठाउँमा जाने एउटा कुनै प्लानिङ अनुसार जानुभएको रहेछ, उता जानु।
उहाँले कति दुःखरी कहाँबाट भेटेर कहाँबाट हुन्छ नि, कति माया गरेर पाली पोसली हुन्छ नि, एउटा पुकुली बनाएर आफ्नो हृदयमा उब्जाएको।
होइन दिलीप सर, तपाईँ कति पनि नडराइहाल्नु, यो त भिडियो हो नि, काल्पनिक, क्यामेरामा खिचेको नि,
हजुर।
यार, चिरचिर्दै पसिना निकाल्ने यार मान्छेले
कहाँ रियल सोचिया तपाईँले? साँच्चीकै भन्दा नि यार मान्छेले।
यो तपाईँले यो रिलमा के रियलमा नि अरू के यस्तो गर्नुभएको छ? अरू घटना गर्नुभएको छ?
होइन, यो मान्छेले यार रियलमा पनि गरे जस्तो लाग्यो, त्यही भएर त डराइरहेको छ नि।
सायद रियलमा नहोला त्यस्तो।
नहोला भनेपछि अलिअलि रहेछ,
अनि हिरो त हेर्नु सिरियस हुने भने त्यहाँ भिडियोमा त यहाँ त हेर्नु कति खुसी देखिन्छ, के हो कुरो?
के गर्ने त, त्यति बेला त रुवाउनु भयो नि त उहाँले,
उहाँको घरको उहाँको विशेष गरी निकटको साथीले, जीवन साथीले हेर्नु भएको छ भने विचार गर्नुहोस् है। उहाँलाई त्यसरी हेर्नुहुन्छ फेरि अलिक गाह्रो ख्याल गर्नु होला है।
अलिक ख्याल गर्नु होला।
विजय सर यहाँ सुन्नु, यो विषय मैले अघि उहाँलाई सोधेको थिएँ होइन, यो काठमाडौँको खाल्टोमा राख्यो भने विजेन्द्रले भेटाइहाल्छ होइन, त्यसो हुँदा धेरै टाढा माथि हिमालमा 8848 मिटरभन्दा पनि माथि लगेर राखेको छु भनेर भन्नुभएको थियो।
हजुर त्यही भएर सगरमाथा चढेरै एकछिन पछाडि चढ्नुहुन्छ होला, उहाँलाई थाहा हुन्छ त्यसपछि।
आइपुग्छ, माउन्ट एभरेस्ट आउँदैछ।
सायद त्यही होला कि यहीँ बस्दाखेरि भेट हुन्छ, भेटिहाल्यो भनेदेखि फेरि मलाई समस्या हुन्छ भनेर सम्झिराखेका छौँ अस्मिता पुरी बहिनीलाई।
हो,
अब बहिनी कार्यक्रम व्यस्तताको कारणले गर्दाखेरि आउट अफ भ्याल्यु हुनुहुन्छ, सम्भवतः 2-3 गतेतिर आउनुहुन्छ, आजको कार्यक्रममा आउन सक्नु भएन। सो यहाँलाई पनि सम्मान स्वरूप सम्झिराखेका छौँ।
होइन, हामीले विषय
हामी त एउटा जे होस् एउटा हाँसो ठट्टा मात्रै गरेका हौँ। फेरि अस्मिता बहिनीले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भनेदेखि अन्यथा नलिनु होला। जे होस् यो जस्ट जोकिङ मात्रै हो,
जहाँसम्म लाग्छ लिन्छन्।
तर जोकिङ मात्रै होइन त, सुटिङको बेलामा त कसम हाम्रो दिलीप सरले त खालि पछि परेको परै भएर ए भोस् भयो, अब उहाँको खुसी नै मेरो खुसी हो भन्ने सोचेर पनि चाहिँ होइन, आफूले जतिसुकै माया गरेको मान्छे यदि त्यो मान्छेलाई अर्कोले मन पराउँछ भनेदेखि भइरहोस् न त, उसको खुसीको लागि पनि हो।
त्यसो भए हिरोनी नआउनुको कारण पनि यो विषय के छ भने आउने सम्भावनै भएन कि, किनकि आफूले कसैलाई रुवाएको मान्छे पनि यहीँ छ, अनि फेरि माया ज्यान माया दिएको मान्छे पछिल्लो समय अर्को जीवनमा रोजेको मान्छे नि यहीँ छ, फेरि खलनायक पनि यहीँ छ, नायक पनि यहीँ छ।
खलनायक।
जुन देखिन्छ नदेखिएको देखिएको भन्दा पछाडि अरू केही पाटो हुन्छ भने जस्तै गीतको बोलमा तपाईँले देखिसक्नुभयो, सारा हाँसो देखिएको छ होइन। अब त्यसभन्दा पछाडि खुसी मेटिएको चाहिँ देखिनु भएको छैन। जुन त्यो हेर्नको लागि तपाईँहरूले युट्युब च्यानलमा गएर सारा हाँसो खोजेर हेर्न सक्नुहुनेछ, क्लिक गरेर हेर्न सक्नुहुनेछ, थाहा पाउनुहुनेछ त्योभन्दा पछाडिको पार्ट। र जहाँसम्म लाग्छ एडिटिङ गर्दाखेरिको यति राम्रो निर्देशन गर्नुभएको छ कि हाम्रो विजेन्द्र नौबागे सरले, मैले एडिट गर्दाखेरि खासै दुःख पाइनँ र यति सजिलोसँग मैले एडिट गर्न पाएँ र उत्तिकै सजिलोसँग मैले यसलाई एक्सपोर्ट पनि गर्न पाएँ। जुन आज तपाईँहरूमा भनेकै समयमा हामीले रिलिज गर्न पाएका छौँ, जुन प्राविधिक कारणले ढिलो भयो भन्नु परेन। साथै एडिट गर्दाखेरि यति कुनै कुनै ठाउँमा हट टचिङ दृश्यहरू पनि छन्, जुन दृश्यले गर्दाखेरि मैले एडिट गर्दा गर्दै पनि मेरो आँखाबाट आँसु झरेका छन्। जुन दृश्य हेर्नको लागि तपाईँहरूले युट्युब खोलेरै हेर्नुपर्ने हुन्छ होइन। त्यसको लागि म तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु र कृपया सर्च गरेर हेरिदिनु होला, प्ले गरिदिनु होला र त्यसमा कमेन्ट लाइक पनि गरिदिनु होला, मन परे सेयर पनि गरिदिनु होला भन्दै यो गीत सिर्जना गर्नुमा र गीत अडियो सिर्जना गर्नुमा जो जसले माधव सर, रूपक डोटेलज्यू लगायत सम्पूर्ण हाम्रो टिका गुरुङज्यूलाई पनि सम्झिन चाहन्छु। उहाँहरू सबै टिम, अडियोका टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो मिठो अडियो बनाइदिनु भएको छ र भिडियोमा जो जसले सहभागी जनाउनु भएको छ, नायक, खलनायक, नायिका, उहाँहरूको पनि उत्तिकै राम्रो अभिनय मैले देखेको छु। मेरो काम के कस्तो लाग्छ त्यो त तपाईँहरूले भिडियो हेरेपछि थाहा पाउनुहुनेछ र त्यसमा पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो गीत अत्यन्त राम्रो भएको र यसमा सबैजनाको उत्तिकै भूमिका रहेको कुरा जानकारी गराउँदै म यहाँबाट बिदा चाहन चाहन्छु। धन्यवाद।
छुट्टै छवि, एकदम प्रशंसनीय छवि भएको व्यक्तित्व फल्नु भएको छ यहाँकै साथमा। हामी विशेष गरी यो गीतको जुन भर्खर मात्रै हामीले दृश्य अवलोकन गऱ्यौँ, यो गीतको बजार व्यवस्थान भएको छ, आजबाट प्रस्तुत भइरहेको छ। यही गीतमा पनि जोडिने अवसर पाएको थिएँ। यसको श्रेय जान्छ हाम्रो विजेन्द्र नौबागेजीलाई, विशेष गरी एक्टिभ म्युजिक प्रणालीका उहाँ प्रोड्युसर पनि हुनुहुन्छ, संस्थापक हुनुहुन्छ उहाँलाई लगायत हामी समय जो जो आबद्ध छौँ सबैलाई हामी बधाई दिन चाहन्छु अनि शुभकामना पनि भन्न चाहन्छु प्रथम। र यो मिठो गीत, किनकि यसको सुन्दर शब्दहरू उहाँले सिर्जना गर्नुभएको थियो, एउटा भिजन तयार गर्नुभएको थियो र यसलाई सङ्गीत गर्न अनि म्युजिक एरेन्ज गर्न यो अवसर प्रदान गर्नुभएको थियो। लौ न सर के गरौँ भन्ने सोच गरेर मसँग पुग्नु जोडिनु भयो।
उतैदेखि यो जम्मु टिम आउँछ है, उतैदेखि है यो जम्मु टिम आओस् अनि यहाँ क्लोजमा पनि आउँछ है, क्लोजमा पनि आउँछ
मैले पनि आफ्नो तर्फबाट के कस्तो सकिन्छ सकेसम्म राम्रै बनाउने सकारात्मक सोचले यो गीत निर्माण गरेको हुँ। अवश्य पनि मलाई आफूलाई चाहिँ अत्यन्त सुन्दर लाग्छ त्यो, तसर्थ अवश्य पनि मलाई मन परेको कुराहरू यहाँलाई पनि मन पर्ला भन्ने एउटा अपेक्षा लिएको छु, आशा लिएको छु। र यहाँले यहाँ लगायत जति हेर्नु भएको छ, सुन्नु भएको छ, सबैजनाले आफ्नो तर्फबाट आफ्नो स्क्रिनमा भएको यो युट्युब च्यानललाई माया गर्नुहोला अनि यो गीतलाई विशेष गरी माया गर्नुहोला। र यसलाई सुन्दर दृश्य उहाँले आफैले निर्माण गर्नुभएको छ। यो सुन्दर भिडियो हाम्रो सर पनि हुनुहुन्छ, उहाँले निर्माण गर्नुभएको छ। सो जो जो आबद्ध हुनुहुन्छ सबैजना, तपाईँहरू दुईजनाको बोलचाल छ नि, उहाँले बिगारिदिनु भएको रहेछ।
छ।
एउटा हाँसो कुरा हो, त्यो कथा राम्रो लाग्यो मलाई, यसको कथा राम्रो बनाउनु भएको रहेछ, खुसी लाग्यो। यो अवसर प्रदानको लागि हाम्रो विजेन्द्रजीलाई, विशेष गरी यहाँ आबद्ध सबैजनालाई हामी अहिले जसरी हाँसिया छ यस्तै गरी अन्तिमसम्म, अन्तिम त खासै कहिले पनि हुँदैन, तर भोलिका दिनहरूसम्म धेरै लामो समयपछिसम्म हामी यो गीत हेरेपछि, यो गीतको नाम आएपछि मजाले खुसीले हामी यो समय व्यतीत गर्न सकौँ, पाऊँ, हामी यो आदान प्रदान गर्न पाऊँ। यस्तै गरी चिया गफ फेरि पनि कार्यकलाप गएपछि हुन्छ, हामी आशावादी छौँ। सबैले माया गरिदिनु होला। धन्यवाद।
उहाँ आफै हुनुहुन्छ, उहाँलाई यो म्युजिक भिडियो सार्वजनिक गर्नुभएकोमा हार्दिक शुभकामना र आउँदो दिनहरूमा अझै यस्ता प्रगतिका पाइलाहरू लम्किँदै जाउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब त्यसै गरी मैले सम्बोधन गरिनँ, सिधै विषय प्रसङ्ग गएको हुनाले यहाँ उपस्थित सबैले आफ्नो ठाउँबाट आफ्नो अभिव्यक्तिहरू दिइसक्नुभयो। विशेष गरेर कला क्षेत्र नेपाली समाजका लागि पछाडि पर्दै गएको जस्तो देखिन्छ, तर प्रगति चाहिँ कार्य चाहिँ अगाडि अगाडि छ, तर यी कला संस्कृति संस्कार भन्ने कुराहरू चाहिँ पछाडि पछाडि धकेलेको देखिन्छ, किनकि हाम्रो मौलिक संस्कृति जबसम्म कुनै पनि देशको अस्तित्व सकाउनुपर्छ भने त्यो देशको संस्कृति र परम्पराहरू चाहिँ भत्काइदिनुपर्छ भनेर कुनै एकजना लेखकले लेख्नु भएको थियो। त्यस्तै हाम्रो नेपाली संस्कृतिहरू चाहिँ अहिले पछिल्लो समय लोप हुँदै गएको अनि त्यसलाई चाहिँ अन्य देशका अथवा अन्य संस्कृतिहरूले चाहिँ छोप्दै गएको अवस्था छ। त्यसलाई चाहिँ सकभर हामीले अलि राम्रो ढङ्गबाट मौलिक संस्कृति संस्कारहरूलाई चाहिँ जोगाउँदै नराम्रो कुरा छन् त्यसलाई करेक्सन गर्दै राम्रो कुराहरूलाई अझ संरक्षण गर्दै चाहिँ लानुपर्छ भन्ने मेरो यहाँहरू सबैमा सुझाव हो। र आउँदो दिनमा साहित्य, कला, सङ्गीत विशेष गरेर हाम्रो देशका हरेक कुराहरूमा चाहिँ यसले चाहिँ सबैलाई जोड्ने काम गर्छ। अरूले अन्य पक्षपाटहरू पनि आफ्नो महत्त्व होलान्, तर यो चाहिँ समग्रमा सबैलाई जोड्ने काम भएको र मान्छे असाध्यै पीडा छ भने पनि सङ्गीतले मान्छेलाई पगालिदिन्छ र खुसी हुन्छ अनि मान्छे त्यहाँनिर चाहिँ मोहित हुन्छ। त्यस्ता कुराहरू चाहिँ यस सङ्गीत, कला, संस्कृतिहरूले गर्ने भएको हुनाले र विशेष गरेर अलि उदाहरण पनि दिन्छु म, किनकि कुनै चाडपर्वहरूमा चाहिँ हामी विशेष गरेर चाडपर्वहरूमा विदेशमा भएका, नेपालमै भएका आफूभन्दा अलि मान्यजनका चाहिँ दसैँ, अस्ति भर्खर दसैँ गयो, तिहार आयो, अब त्यस्ता कुराहरू चाहिँ जोडेर जान्छौँ। त्यहाँ त्यो टिका लाउने मात्रै कुरा हुँदैन, भात र मासु खाने मात्रै कुरा हुँदैन, लाउने मात्रै कुरा हुँदैन। त्यहाँ चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ एक ठाउँ हुन्छन्, साथीभाइ भेटिन्छन्, आशीर्वादहरू लिइन्छ अनि त्यसले चाहिँ एक अर्कामा भातृत्व कायम गर्छ। अरू बेलामा रिसराग भयो भने त्यतिखेर चाहिँ आफ्नो मनलाई चाहिँ माझ्ने काम गर्छ र मान्छेको सद्भाव र एकताले हाम्रो देश बनेको हुन्छ। त्यो देशले चाहिँ के छन्, सम्पूर्ण नेपालीहरू एक ढिक्का भएर सद्भाव कायम गरेर राष्ट्रिय एकतामा बाँधिएर गर्ने हरेक क्रियाकलापले मात्रै सिङ्गो देशको परिवर्तन सम्भव छ। त्यसकारण मुख्य कुरो समग्रमा यो गीतले पनि त्यस्तै त्यस्तै सङ्केतहरू गरेको हुनाले मैले चाहिँ यस गीतलाई फेरि पनि धेरै धेरै शुभकामना दिँदै मेरा यी तिता मिठा भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
गीत पनि अब हेरिसक्यौँ, म्युजिक भिडियो पनि हेरिसक्यौँ। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब होइन गरेर कलाकारहरूलाई, सर्जक स्रष्टाहरूलाई माया दिनुहोला भन्दै आजको कार्यक्रम समाप्त भएको चाहिँ घोषणा गर्न चाहन्छु।
आइरहेको छु बाहिरको ल तपाईँ पनि
कृपया हामी सबैजना एकचोटि ग्रुप फोटो सर र रोटेसन बाई रोटेसन हामी लिनेछौँ।
ल बस्नु त्यहाँ, यहाँ उहाँले सेल्फी हान्नुहुन्छ।
सुमन दाई,
ए म चाहिँ अलि हतार छ, अहिले निस्केँ है त।
हस्।
तपाईँहरू अब यो कार्यक्रम सकेर आउनु होला।
ए
ल शुभकामना छ। हस् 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 हस्।
धन्यवाद।